ल हाम्रो युवा टोलीहरू, आज हाम्रो पञ्चपुरी वडा नम्बर 3 को सरसफाई कार्यक्रम, यहाँ फोहोरहरू छ, सरसफाई गर्नलाई हाम्रा युवा जागरुक भएका छन्। आज शनिबारको दिन यहाँ चाहिँ हाम्रो वडा कार्यालय हामी आफै सफा गरौँ भन्ने अभियानमा लाग्नु भएको छ उहाँहरू। ल ठिक छ, उहाँहरूलाई धन्यवाद दिँदै ल काम सुरु गरौँ है त। ल अब ल ल। एकदम धेरै झारहरू छ यहाँ। ल हाम्रो युवा टोलीहरू यहाँ
जागलमका चम्का हे नौजवान हो,
प्लास्टिकहरू जति जति छन् सब निकाल्नु पर्यो।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश।
हाम्रो आजको टार्गेट चाहिँ यो वडा कार्यालयको सबै फोहोर तथा यो झारहरू भयो सबै क्लिन गरेर वडा कार्यालयलाई स्वच्छ राख्नको लागि कार्यक्रम चलिरहेको छ। हाम्रो युवा टोलीहरू आएका छन्। हो ल कार्टुन लिएर आउनुहोस् यहाँ। कार्टुन ल्याएर यो फोहोरहरू सबै एकदम उठाएर ल तिमीहरू फोहोर टिप। हो यो छुटेको चाहिँ हो, यस्तो यस्तो छुटेको पनि सबै चाहिँ हो यस्तो एक ठाउँमा बनाएर एकदम द्रुत गतिमा काम चलिरहेछ केटाहरूले। ए यहाँ चाहिँ पछाडि चलिरहेको। ल फटाफट फटाफट ल। ओहो बस्ने उभिने चाहिँ भएन है। यस्तो भर्खरका युवाहरू हो एकदम क्लिन यस्तो हुनु पऱ्यो। हो यस्तो है। यता यो तारलाई अब व्यवस्थापन गर्नु पर्ला सायद वडाबाट यो तारलाई। ल अलि फास्ट गर्नु पऱ्यो, पानी पर्ला जस्तो गरिरहेछ, पानी पर्ला जस्तो छ नेताजी। यो झार जङ्गलहरू सब यो सबै गर्ने, सब एकदम होल टोटल भइहाल्छ भइहाल्छ भइहाल्छ। हाम्रो केटाहरू एकदम जागरुक छन्। ल अरू कोही नआए पनि हामी आफै गर्छौँ भन्ने साहस लिएर गरिरहेका छन्। ल ठिक छ, धेरै धेरै धन्यवाद छ।
गोरी तिम्रो गाउँ साह्रै राम्रो, बनाम जस्तै आफ्नो लाग्यो मलाई त। तिम्रो सुन्दर चन्द्रमा झैँ खुल्कर फुल्यो यो
यता राखेर गरौँला भनेको के
गोरी तिम्रो गाउँ साह्रै राम्रो, बनाम जस्तै आफ्नो लाग्यो मलाई त, लाग्यो मलाई त। Girl, this feeling feels like my home. From the first look, I'm not alone. Like the moonlight glow. Young love blooming steady and slow.
ल हाम्रो अङ्कलजी आउनुभयो।
Got me dreaming of a life with you. Simple days, but they lasting true. Heart so pure like a river stream. Now you're living
भइहाल्छ, ठिकै छ।
टक्क लाएर अब यहाँ आगो सागो लगाइएको छ। ल है, पुरा भिडियो हेरेर साथ दिनु साथीहरू।
ल यसलाई पनि हालिदेऊ त यताबाट छेउबाट।
एकदम एकदम राम्रो सरसफाइको काम भइरहेको छ।
हो ल, हो ल, ए हो त्यहाँ हालिदिएको। हो ल ल ल, यो पनि सब सब हालिदियो। क्लिन भएको छ वडा कार्यालय। अघि कस्तो थियो, यहाँभन्दा अगाडि यस्तो थियो र अहिले अब हामी चाहिँ हो ल यसलाई पनि आगो लगाइहाल्नु पऱ्यो। ल केटा हो, चिसो पानी खायो। ल अहिले एकदम क्लिन देखिएको छ वडा कार्यालय। ल हेर्नुहोस् अब त लाइटर खै त मैले, ए ल ल यसलाई आगो लगाऊ। एकदम द्रुत गतिमा भइरहेको छ आज हाम्रो सरसफाइ कार्यक्रम। यहाँ हाम्रा युवाहरू जे होस् 80% भन्दा बढी भइसक्यो। यसलाई चाहिँ हो त्यो फोहोर चाहिँ उता पछाडिको फोहोरहरू पनि ल्याउँ साथीहरू। ल अब लगभग वडा कार्यालय क्लिन गर्ने क्रममा आज हाम्रा युवाहरू जागरुक भएका छन्। लगभग लगभग काम सिधि सिधि सक्यो भन्दा पनि हुन्छ। अब थोरै माथिपट्टि त्यो रदुम यसलाई चाहिँ आगो लगाउन बाँकी छ। यताको क्लिन भइसक्यो, अलिकति त्यहाँ बाँकी छ। लगभग लगभग सकिसक्न लाग्छ। ल आगो लगाउँदै हुनुहुन्छ हाम्रो सिद्धार्थ साईज्यूले।
Oh my girl, don't leave me all alone. Don't walk away and break my heart of stone. Your hand holds my name just like before. Seven lives, I love you even more. Hard to live now without you near. Come back to me,
यो सिसाहरू सबै जति पनि देखिन्छ सबै उठाउनु है।
राति काटेको नि त अनि पत्ता त लाग्छ।
ल हेर्नु त यो काटेर है, यो बरको बुटा
अपराध गरेको थियो, यो अपराधी काम हो
यो राति आएर काटिदिएछन्, राति आएर काटिदिएछन्।
8 वर्षदेखि तर 9 वर्ष रनिङ भयो। तपाईँको यहाँको पिपलको बुट्टा पनि दुईवटा काटेको भनेपछि त्यो सम्बन्धित निकायले केरकार गरिदिनु भने म गोपु सचिवको नाताले म अनुरोध गर्दछु। मलाई दुःख लाग्यो तपाईँको म सचिव हुने बेला मैले सारेको हो। मलाई बा आमा मर्दा त आँसु आएन, बरको बोट काटेको देख्दा मलाई आँसु आएर
आँसु आएर
यसो
कहिले आँसु पनि आउँछन्।
सिद्धार्थ सर
गाइजहरू।
राति अलि अलि गर्नु पर्यो भन्दै राति
लाग्नेमा पनि
4-5 दिन
के हो, टोल स्तरीय हो कि के हो लाग्ने?
गरेर हिँड्न लाग्यो नटेर्ने, नमस्कार।
नटेर्ला है। बाबुआमालाई नटेर्ने, अरू कसले टेर्ने हुन्छ?
नाइ नाइ नाइ, अन्त हामी यो ठाउँमा जान्छौँ, हामी ऊ ठाउँमा जान्छौँ। आँखा 10 बेरी भन्काका भन्कराका भन्करा मारिया मैले जोसिँदैन त।
आज आउने किन
यसो घर आफ्नै गाउँमा वडा कार्यालयमा राखिदिनु भइहाल्छ।
बरको बुटो काटिदिएर मन दुख्यो उहाँको पनि।
कहिले काहीँ पुग्दै थियौँ, कहिले काहीँ पुग्दै थियौँ। अब यति राम्रो राखेको यो अगाडि यसलाई के पेट दुख्यो,
सही भन्नुभयो आमै भन्नुभयो, गार्जेन उहाँको पनि then हो
आएको
पेट पनि दुख्यो।
क्या।
बेला यहाँ शीतल बस्ने ठाउँ छैन यहाँ जनतालाई, अब शीतल बस्ने ठाउँ हुन्थ्यो।
को बौला हो कि यो काट्ने हामी त मुन्टी होइन, को बौलाएर काटिहाल्छ।
बौला होइन, त्यो अपराधी हो, बौला होइन।
त्यसले पनि हात त्यही त हात पनि फुटिने हो, त्यही बर्को बुढा पत्ता लगाउनु पर्यो।
बौला भए त टाउको फुटाएर मर्थ्यो होला आमै। त्यसलाई पत्ता लगाउनु गायमा उजुरी दिन गर्ने मेसो गर्नु पर्यो आमै।
यो रातभरिको रातभरि हिँडिया उठ्छन्, हिँडिया आउँछन्, लाग्ने चिजमा लाग्ने
हाम्रो संरचना हो नि त्यही हो, होइन र?
यस्तो राम्रो बुटा अब अर्को सालदेखि सबैजना छारी बस्नुहुन्थ्यो।
ठाउँमा लाग्ने चिजमा लाग्ने। यो बर्को बुढाले यसलाई के पिड्यो?
अर्को सालबाट छारी बस्न कस्तो मजाको हुन्थ्यो।
मजा थियो त।
अब यहाँ
हेर्नु न, यसलाई त हुर्केको छोरा
मैले अघि आएर म त देखिनँ।
हो।
माथि
आगामी युवाहरूले समाजमा भएका व्यथितिहरूका लागि के गर्ने भन्ने कुराको हामी बहस र छलफलबाट मात्र हामी अगाडि बढ्छौँ। एकले अर्काको लिडर भन्दा पनि एकले अर्काको सम्मान गर्दै ससम्मानका साथ हामीले के काम गर्नुपर्ने छन्। एकले अर्कालाई अपमान नगरिकन हाम्रो युवाहरूले अलिक सचेत भएर युवाहरूले बोलाएर यसरी काम गरेका छौँ है। साथीहरू, अब भन्ने सन्देश हामीले आजलाई चाहिँ दिएका छौँ। धन्यवाद।